वसन्त ऋतु, जहाँ हिमालहरू मात्र होइन, पुरै प्रकृति नै बिउजिन्छ। हरेक पाइलाले हिमालयको प्राकृतिक बगैँचामा हिँडिरहेको महसुस गराउँछ अनि जिन्दगीको परिभाषा बुझाउँछ। जिन्दगीको परिभाषा फेरि सबैको आफ्नै आफ्नै पारामा फरक छ। हाँस्ने तरिका फरक छ, खुसी हुने तरिका फरक छ अनि जिन्दगी जिउने तरिका पनि फरक छ। तर फेरि सास लिएर मात्र जिन्दगी जिएर त भएन, जिन्दगी त असलमा जिउनु पर्दछ, खुलेर जिउनु पर्दछ। आजको यो भिडियोमा हामी खुलेर जिउनेछौँ, वसन्त ऋतुलाई पनि अँगाल्नेछौँ अनि केही पल किन नहोस् हजुरहरूलाई खुसी पनि पक्कै दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। So hello guys and welcome back to the brand new episode होइन। अब अहिले गुराँसको सिजन अनि गुराँसको हन्टिङमा हामी चाहिँ पुनिल जाँदैछौँ। ल पहिला चाहिँ म यो this is my second time Punil ट्रेकको चाहिँ। पहिला जाँदा चाहिँ म नयाँ पुलबाट हिँडेको थिएँ। यो पालि चाहिँ अब टाइम पनि ड्युरेसन छोट्याउँ, टार्गेट नै ट्रेकभन्दा पनि टार्गेट नै गुराँस भएको भएर चाहिँ हामी सिधा पोखराबाट बिरेठाटी जिपमा आयौँ। अब हामी यहाँबाट हिँड्दैछौँ। अबको ट्रेल, गुराँसको ट्रेल अति रमाइलो हुनेवाला छ, बवाल हुनेवाला छ, मजा आउनेवाला छ। स्टे ट्युन्ड, सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला, हामीसँगै रहनुहोला। चियर्स। पोखराको हरिचोकबाट बनठाटीसम्म जाने जीप चढ्छौँ हामी। जीपको पर पर्सन 1000 रुपियाँ लाग्छ। करिब 2.5 घन्टाको यात्रामा जीपले हामीलाई बनठाटी पुर्याउँछ अनि बनठाटीबाट घोरेपानीको लागि हाम्रो यात्राको सुरुवात हुन्छ। म त बिहानको सूर्यको किरण झैँ हुँ, कहिले काहीँ बर्सिने पानीको थोपा झैँ हुँ, हावाको सुसेली झैँ हुँ। बस म त आफैलाई खोज्दै, आफैलाई बुझ्दै अनि लडीबुडी गर्दै हिँड्ने एक यात्री हुँ। अनि म त करोडौँ नेपालीहरू बीच सारा नेपाल घुम्ने सपना राख्ने एक सानो मानिस हुँ। त्यसैले त थोरै साहस, थोरै गोजीमा पैसा अनि धेरै गुराँसहरू देख्ने आशा बोकेर फेरि एकपटक म अर्को यात्रामा निस्किँदैछु। अर्को एक सपनाको संसारमा डुल्दैछु। नयाँ परिवेश, नयाँ माहौल अनि नयाँ मान्छेहरूको बीचमा आफूलाई घुलाउँदैछु अनि आफ्नो गाथा हजुरहरूलाई यो भिडियो मार्फत सुनाउँदैछु। यो यात्रा पनि अरू कुनै पदयात्रा झैँ सुरु भयो। ढुङ्गाका पाइलाहरू, शान्त बाटोहरू र बिस्तारै परिवर्तित परिदृश्यहरू। हामी करिब 1.5 घन्टाको यात्रापछि नागेठाटी पुग्छौँ अनि चिया ब्रेक पनि लिन्छौँ। सो यो स्टप चाहिँ म 2 वर्ष अगाडि पुनिल आउँदा त एकदम यही ठाउँमा बसेर चिया खाएको ठाउँ हो कि। अहिले चाहिँ पनि लक्किली हामी आज यहीँ बसौँ न भन्ने जुर्यो कि। सो कोइन्सिडेन्स, यहाँबाट आउँदा 2 घन्टामा हामी पुग्छौँ घोरेपानी। माहौल बवाल बन्दैछ।
यहाँ हामीले चियाको 100 रुपियाँ तिर्छौँ। एकैछिन चिया ब्रेक लिएर हामी फेरि अगाडि बढ्छौँ। जङ्गल जीवन्त बन्दै जान्छ। नागेठाटीपछि अलिअलि गुराँसहरू देखिन पनि थाल्छन्। हावा फरक महसुस हुन्छ, ताजा महसुस हुन्छ अनि यो हावाले माटोको सुगन्ध र फुलहरूको बास्ना बोकिरहेको हुन्छ। अनि धेरै समयपछि पहिलो पटक मलाई केही हतार भने थिएन। बस यात्रामा थिएँ म, बस हिँडिरहेको थिएँ म, बस खुसी थिएँ म। नागेठाटीबाट हिँडेको करिब 2 घण्टामा हामी घोडेपानी पुग्छौँ। तर हामीसँग समय बाँकी रहेकाले हामी एकैछिन टाढापानीतिरको बाटोतर्फ लाग्छौँ। यहाँतिर भने अलि बढी गुराँस फुलेको छ भन्ने सुनेका थियौँ हामीले। त्यसैले गुराँस हेर्ने आशाले हामी हाम्रो पाइलाहरूलाई अगाडि बढाउँछौँ। भन्नलाई जिन्दगी एक दिनमा परिवर्तन हुन्छ भन्छन्, तर खासमा जिन्दगीमा परिवर्तन आउन त एक पल नै काफी छ। ट्रेकिङ जाउँ भनेर साथीभाइहरूसँग छलफलको पल, गुराँस हेर्ने रहरको पल, वास्तवमा यी दिनहरूभन्दा त पलहरू नै खास हुने गर्छन्। दिन लामो हुन्छ, कटाउन गाह्रो हुन्छ, यी पलहरू त यसै कटिजान्छन्। अनि यी गुराँसहरू माझको पललाई शब्दमा कसरी बयान गरौँ म? यो ठाउँलाई गुराँसहरूले रङ्गाएका थिए। चम्किलो रातो अनि नरम गुलाबी रङका गुराँसहरूले यी पहाडहरूलाई ढाकेका थिए। मानौ प्रकृतिले केही उत्सव मनाउने निर्णय गरेको थियो, केही उत्सव मनाउने तयारी गरेको थियो। हरेक मोडमा चित्र कोरिएको जस्तो महसुस हुँदै थियो हामीलाई। यो ठाउँले पैदल यात्रीहरूलाई संसारको सबैभन्दा शानदार प्रकृतिको प्रदर्शन गर्दछ। हामी एकैछिन प्रकृतिसँग रमाउँछौँ, गुराँसहरूको माझमा हराउँछौँ अनि केही फोटोहरू खिचेर आजको वासस्थानतर्फ लाग्छौँ।
अहिले चाहिँ लगभग साँझ भइसक्यो भनौँ। हामी यति थाक्यौँ कि हामी घोरेपानी आउँदाको यो बाटो हामी लगभग 4 घन्टा जस्तो हिँड्यौँ होला। युजली 3 घन्टाको रुट हो, तर बिस्तारै खिच्दै आउँदा, सामान बोकेर आउँदा अलिकति हामीलाई समय लाग्यो। त्यही भएर हामी यस्तो थाक्यौँ कि घोरेपानीबाट माथि यो होटल आउँदासम्मको भाग चाहिँ हामीले केही पनि खिचेकै छैनौँ क्या। त्यो अब तपाईँहरूलाई भोलि बिहान मौकाले साथ दिएछ, अवस्थाले साथ दिएछ, हाम्रो इनर्जीले साथ दिएछ भने चाहिँ त्यो हामी तपाईँलाई देखाउँछौँ। अहिले चाहिँ हामी कहाँ छौँ भने घोरेपानीको होटल टुकुचे भ्यूमा छौँ। यो भ्यू भनेर किन राखिएको छ भने यहाँबाट बवाल हिमालको भ्यू र गुराँसको भ्यू देखिन्छ। झ्यालबाट, हाम्रो रुमबाट, डाइनिङको टेबलबाट देख्न पाइन्छ। सो त्यो अब अहिले त साँझ पर्न लागिरहेछ, हामी आएर भर्खर चिया सिया इन्जोय गर्दैछौँ। भोलि बिहान हामी पुनेल जान्छौँ, सनराइज हेर्छौँ, हिमालको भ्यू हेर्छौँ। अनि त्यसपछि यहाँ आएर तपाईँलाई यो ठाउँबाट के के देख्न पाइन्छ, कस्तो परिवेश छ, अहिले गुराँस फुलिरहेको बेलामा घोरेपानीको अवस्था, पुनेलको अवस्था कस्तो छ, त्यो सबै तपाईँलाई देखाउँछौँ होइन। भिडियो अन्त्यसम्म हेर्नुहोस् अनि सब्सक्राइब गरेर साथ पनि दिनुहोस्। चियर्स।
हामी यहाँ पुगेर फेरि चिया पिउँछौँ। साँझ ढल्दै गर्दा चिसो पनि बढिरहेको थियो, त्यसैले एकैछिन आगोको समीपमा बस्छौँ हामी अनि खाना खाएर रातलाई बिट मार्छौँ।
करिब 4 बजे उठेर हामी पुनहिलको लागि निस्किन्छौँ। बिहानी पख चिसो पनि निकै थियो, घाम छैन, रङ पनि छैन, केवल अँध्यारो अनि हातको सानो लाइटको मधुर प्रकाश। बिस्तारै हामी करिब 1 घन्टामा घोडेपानीदेखि पुनहिल पुग्छौँ। केवल क्षितिज पर्खिरहेको थियो। बिस्तारै आकाश परिवर्तन हुन थाल्छ, रङमा परिवर्तन आउँछ, चमकमा परिवर्तन आउँछ अनि बिस्तारै सूर्यका रङहरूले हामीलाई स्पर्श गर्छन्। धौलागिरी, अन्नपूर्ण साउथ अनि माछापुच्छ्रेले पनि हामीलाई जिस्काउँछन्। अनि यो नजारा हेर्ने मान्छेहरू भने कति हुन् कति।
Saw you paint a picture of a face that wasn't even close to mine. I know I shouldn't be in love, but it's so hard to move on. You haven't changed, you stayed the same. But if you did, I'd still love you anyway. I'd give you the world like I promised I would. Even though you wouldn't do the same, I'd give you the world like I promised I would. Even though you wouldn't do.
Ghorepani पुनहिलको यात्रा लगभग 2 देखि 3 दिनमा गर्न सकिन्छ, जसले गर्दा बिगिनर्सहरूको लागि अनि कम समय हुनेहरूको लागि यो ठाउँ एक आदर्श गन्तव्य बन्न सक्छ। यसको कठिनाइलाई मध्यम पनि मान्न सकिन्छ। वसन्त ऋतुमा लालीगुराँसको अवलोकनसँगै हिमालयको अनुभव हो भन्न सकिन्छ यो यात्रालाई। मनोरम हिमालको दृश्य खोज्नेहरूको लागि छोटो र मिठो यात्रा बन्न सक्छ घोरेपानी पुनहिलको ट्रेक।
Haven't ate in 7 days, 'cause I've been up till 6 a.m. Wrote five songs all just for you. Three of them I can't bear listening to. I'd give you the world like I promised I would. Even though you wouldn't do the same, I'd give you the world like I promised I would. Even though
हामी बसेको होटेलको 1500 रुपैयाँ थियो, जसमा रातिको चिकन खाना, बेड र बिहानको ब्रेकफास्ट थियो। अनि यो होटेलको रुमबाट देखिने भ्यू या यसको डाइनिङबाट देखिने नजारा कसरी बयान गरौँ म? पुनहिलको यात्रा अनि हाम्रो बसाइ निकै आरामदायी रह्यो। करिब 5-6 हजारमा यो ट्रेक सम्पन्न गर्न सकिन्छ। पुनहिलको दृश्य आफैमा सुन्दर छ, तर वसन्तले अझै यसलाई अवास्तविक बनायो।
यहाँ हिँड्ने बाटोहरू, फुल फुलेका जङ्गलहरू, अनन्तसम्म फैलिएका सफा आकाश अनि ती अग्ला हिमालहरू सबैले तपाईँलाई मौनताको कदर गर्न सिकाउँछन्। अनि तपाईँले आशै नगरेको सुन्दरता र बाटोमा कतै थाहै नपाई ती पहाडहरूमा आफ्नो एक भाग छोड्नुहुनेछ र तिनीहरूको एक भाग आफूसँग लैजानुहुनेछ। अनि त्यो पल खास बन्नेछ हजुरहरूको लागि। त्यो पलमा सास लिएर मात्र होइन, असलमा जिन्दगी जिएको महसुस हुनेछ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। राजु here, signing out. Jay Nepal.